सबैलाई लाग्यो होला मैले किन बोलाएँ, के बोलाएँ होइन, के कामले बोलाएँ होइन, फेरि केटीहरूलाई मात्रै बोलाएँ होइन। तर आज सबैलाई एउटा सरप्राइज दिन म चाहन्छु। पहिला सुरु एउटा क्वेसन सोधौँ, कतिको ट्रस्ट गर्छ आफ्नो बोयफ्रेन्डलाई? एकदमै
हजुर।
200% हो। अहिले उनीहरू कहाँ छन् भन्ने पनि थाहा छ? थाहा छ जोयालाई? थाहा छैन? रबिनालाई थाहा छ?
बाहिर काम।
रोशिकालाई? रोशिकालाई थाहा छैन, सबिनालाई थाहा छैन।
I guess अफिसमा हुनुहुन्छ होला।
रोशिकाको कोसँग छ कपाल?
सरी।
सरिन ब्रेकअप भएको होइन?
भएको हो, तर अझै आश चाहिँ छ।
आश छ? कस्तो पागल प्रेमी जस्तो पछि पछि लाग्ने हो क्या उसले, मतलब नगर,
पागल प्रेमी भन्दा पनि एउटा अट्याचमेन्ट फिल हुन्छ मलाई चाहिँ।
धेरै एट्याच भएको छ। सबिना
त्यही अस्तिको गेमबाट सरिन पाउनु।
हो, सरिनसँग कुरा भएको छ, गेम पछि कुरा भएको छ है, सरिन मनपर्छ। ए ठिक छ, जे होस् सबैलाई ट्रस्ट छ जस्तो मलाई फिल भयो है। अब मैले तिमीहरूको होइन बोयफ्रेन्ड अर्कोसँग सुतिरहेको छ होइन, अर्कोसँग गएको छ भनेर भिडियो देखाइदियो भने के तिमीहरू पत्याउँछ कि पत्याउँदैनौ? पत्याउँदैनौ। किन? किन त्यस्तो ट्रस्ट?
एआई नि हुनसक्छ।
त्यसो भए बजारमा वेबसाइटमा काण्ड आइसकेको हुन्छ, यो त एआई भन्दै बस्ने,
ये बड़ी अच्छी बात कही आप।
रियल हो कि होइन भनेर नपत्याउने। ठिक छ, यतिको ट्रस्ट चाहिँ हुनुपर्छ। यतिको ट्रस्ट भयो भने सबै केटा मान्छेहरू बच्छन् क्या, एआई भनिदियो बच्यो। अब एआई हो कि होइन?
नेचर थाहा हुन्छ।
है ठिक छ। अब मैले किन यो चिटिङ राउन्ड सुरु गर्न थालेको भन्दाखेरि ठिक छ, सबैमा ट्रस्ट रहेछ, त्यही भएर मैले आज एउटा नयाँ राउन्ड सुरु गर्न गइरहेको छु। त्यो राउन्डको नाम हो चिटिङ राउन्ड है। अब यो राउन्डमा के हुन्छ भन्दाखेरि म सबैको बोयफ्रेन्डलाई टेस्ट गर्छु, को कतिको लोयल छ भनेर। अब केटीहरूलाई टेस्ट गर्न हुन्थ्यो, तर सकभर त्यतातिर नजाउँ, हाम्रो सबै केटीहरू लोयल छन् जस्तो लाग्छ मलाई हेर्दाखेरि चाहिँ है। त्यही भएर मैले सबैको बोयफ्रेन्ड टेस्ट गर्ने भनेर सोचेँ। अनि मैले एकजना यस्तो पनि भेटाएँ कि यहाँ चाहिँ लभ गर्ने, बाहिर चाहिँ डेट गर्दै हिँड्ने पनि मैले देखेँ। क्लबतिर, क्लबमा एउटा केटीसँग अँगालो मारेर बसिरहेको देखेँ मैले। त्यही भएर अब मैले मुखबाट अहिले भनेर होइन सम्बन्ध नराम्रो बनाउनु त मिल्दैन होइन, त्यही भएर अगाडि नै छर्लङ्ग पारिदिउँ भनेर मैले यो गरेँ। अब फेरि यो सोमा कपाल बनाउँछु, मेरो उद्देश्य कपाल बनाउने नै हुन्छ, तर भोलि गएर नटुटोस् भनेर है मैले अगाडि नै एउटा हुन्छ नि सतर्क रहनु भनेर यो राउन्ड सुरु गर्न गएको। बुझ्नुभयो नि है?
बुझ्यो।
जो सबैले आफ्नो बोयफ्रेन्डलाई 100% ट्रस्ट गर्नुहुन्छ।
हजुर।
अहिले कहाँ छ थाहा छ रबिना बोयफ्रेन्ड?
काममा।
काममा पक्का हो?
हजुर।
जोया थाहा छ?
खै मेरो त बिजनेस गरिरहला लुगाको।
लुगाको बिजनेस, लुगाको बिजनेस भनेर को चाहिँ सोल्टिनीसँग गएको थाहा छ कि थाहा छैन? बिजी त बिजी नै हो, एउटा फोन उठाएर यसो बिजनेस लुगाको बिजनेसमा छु भन्ने हो भन्दा भइहाल्यो नि होइन?
बात तो सही है।
कहिले पनि ल म केही क्वेसनहरू सोध्न चाहन्छु, सर्लक्क उत्तर दिनु है। जस्तो उनीहरूको मोबाइल अहिलेसम्म चेक गरेको छ कि छैन? पासपोर्टहरू सेयर छ कि छैन?
छैन।
अहिलेसम्म पासपोर्ट सेयर छैन। अहिलेसम्म कहिले पनि यसो मोबाइल लुकाएर फोन बोलेको, टाढा गएर बोलेको छ कि छैन?
अह छैन।
भेट भए पो लुकाएर बोलेको थाहा हुन्छ, भेटै हुँदैन होला होइन? अनि यहाँ सोभन्दा बाहिर भेट हुन्छ कि हुँदैन? भेट हुन्छ? रोशिका भेट भएको छ? रबिना हो?
एक दुईचोटि।
भेट भएर यसो घुम्न जाऊँ, होटलतिर जाऊँ भन्छन् कि भन्दैनन्
त्यस्तो त भने होइन,
है? ल ठिकै छ। अब सबैलाई आफ्नो बोयफ्रेन्ड लोयलै लाग्छ होइन, जबसम्म नपक्रिएसम्म। पक्रिसकेपछि पनि होइन यसो गल्ती होइन जस्तो नै लाग्छ, एकचोटि माफ गरिदिउँ जस्तो नै लाग्छ। के ल ठिक छ, भोलि गएर मेरो बोयफ्रेन्ड लोयल निक्लेन भने माफ गरिन्छ?
सिचुएसन हेरेर हुन्छ।
कस्तो सिचुएसन हेरेर?
अब यसो अर्को केटीसँग सुतेकै देख्यो भने त एक्सेप्ट गर्दिनँ, अरू सानोतिनो त एक्सेप्टेबल हुन्छ।
कस्तो सानोतिनो अर्को केटीसँग गएर
भनेको टेक्स्ट गरेको अरू कतै गएको त्यस्तो फिजिकल नभएकोमा।
मतलब फिजिकल नभएको मतलब जस घुम्न गएको पनि चल्छ।
साथी पनि हुनसक्छ।
जस्तो मैले भन्न खोजेको जस्तो रोशिकाको बोयफ्रेन्ड कोही केटीसँग पोखरा घुम्न गयो, फिजिकल भएको छैन भने चल्छ?
त्यो लङ टुर गएपछि त्यस्तो फिजिकल नहुने कुरै हुँदैन।
सर्ट टुर ल ल यहाँ सुकुटेसम्म पुऱ्याएँ मैले, चल्यो। अनि किन त्यो फिजिकलको कुरा कहाँबाट आउँछ?
डिपेन्ड्स हो, तर हामी चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी एक्सेप्ट गर्न सक्छौँ नि त, उसले त्यो गल्ती फेरि नदोहोऱ्याउन पनि सक्छ।
चिटिङ भने चिटिङ हो नि, डिफ्रेन्ट मिन्स हुन्छ।
कम्प्रोमाइज भन्ने हुन्छ नि त रिलेसन अगाडि बढाउनुको लागि। यदि केही रहेछ भने पनि उसले ल अबबाट गर्दिनँ, यो सकिसक्यो भन्ने कुरा गऱ्यो भने त एक्सेप्ट गर्छु, because माया छ नि त।
मलाई चाहिँ गाह्रो पर्छ। म चाहिँ त्यसलाई एक थप्पड लगाएर चान्स दिन्छु, थप्पड चाहिँ लगाउँछु। झ्याङ माया गरेको मान्छे झ्याप्पै छोड्न सक्छ। माया गरेको भने एकचोटि माफी दिन सक्नुहुन्छ।
ठिक छ। अब यस्तो हुन्छ, अब माफी दिने नदिने कुरा कति कुरा इन्डिभिजुअलमा डिपेन्ड हुन्छ। कसैले माफी दिएर पनि जिन्दगी राम्रै चलाइरहेका छन्, कसैले माफी नदिएर एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को, आखिर यो पनि त्यस्तै रहेछ, अब अर्को बोयफ्रेन्ड आउँछ ग्यारेन्टी छ त्यो लोयल हुन्छ भनेर छैन नि त, होइन? धेरै कुराहरू हेर्नुपर्छ क्या जिन्दगीमा। त्यही भएर सबै कुराहरू आफैमा डिपेन्ड हुन्छ क्या। दस दुनियाँले यस्तो भन्छ उस्तो भन्छ, एउटा एल्गोरिदम दिन्छ होइन, जिन्दगी यस्तो बना, लाइफ भने यस्तो, केही फरक पर्दैन। जसरी बग्छ जसरी जिइन्छ त्यस्तै हुन्छ क्या जिन्दगी है। ल ठिकै छ, म लामो कुरा गर्दिनँ है। सबैले आफ्नो बोयफ्रेन्डलाई ट्रस्ट गर्छ है।
हजुर
पहिलो योभन्दा अघिल्लो सिजनमा पनि के पाएको थिएँ भन्दाखेरि यो चिटिङ गरेको धेरै पाएको थिएँ, कति कुराहरू मैले खुलाइनँ पनि है। पछि गएर उनीहरूको सम्बन्ध पनि टुट्यो, धेरै किसिमले रिजन बेग्लै देखिन्छ क्या होइन, उनीहरूले रिजन बेग्लै भन्छन्, यसो टुट्यो उसो टुट्यो भनेर। त्यो त्यस्तो नआओस् भनेर मैले यो राउन्ड सुरु गरेँ हो है। अनि त्यही भएर सबैले आफ्नो बोयफ्रेन्डको लोयल्टी टेस्ट गर्न चाहन्छ,
हजुर,
रेडी हो नि?
Ready sir.
कतिको लोयल रहेछ मेरो बोयफ्रेन्ड? जति राम्रो केटी पाए पनि सुत्दैन है, जति राम्रो केटी पाए पनि बोल्दैन है, म भनेपछि जति जस्तो भए पनि मलाई नै एक्सेप्ट गर्छ भनेर टेस्ट गर्न चाहने हो।
हजुर,
ल ठिकै छ, यही टेस्ट गर्न हामीलाई एकजना जस तपाईँहरूले पनि चिन्नुहुन्छ हुँदैन थाहा छैन, पहिलाको एकजना कन्टेस्टेन्टले हामीलाई सहयोग गर्नुहुन्छ। जस भोलि गएर हाम्रो सरले सम्बन्ध बिगार्नु भयो त भनिँदैन नि, भनिँदैन, डर लागेछ
भन्दैन सर, अलिअलि।
धेरै
होइन? यस्तो हुन्छ, अहिले डर भयो केही ठुलो कुरा भएन, भोलि गएर सम्बन्ध टुट्नुभन्दा गहिराइमा गएर होइन फेरि माथि तलाउमा आउन होइन सतहमा आउन गाह्रो छ नि त। त्यही भएर जति गहिराइमा गयो त्यति धेरै डुबिन्छ क्या, पछि त्यस्तै परे सतहमा आउन सकिँदैन है। मायाको परिभाषा पनि यही नै हो क्या है। र ठिकै छ, अब कसको बोयफ्रेन्ड कोसँग सुतिरहेको छ, को बुकिङसँग गएर लपक्क भएको छ, म पत्ता लगाइदिन्छु। त्यही भएर मैले चिटिङ राउन्ड सुरु गरेँ है। अब यो तपाईँहरूलाई यसमा सहयोग गर्न हाम्रो पहिलाको कन्टेस्टेन्ट होइन, जसले चाहिँ सिजन 3 पनि गर्नुभएको थियो होइन, अब उहाँले माया पाउनु भयो पाउनु भएन त्यो बेग्लै कुरा हो, तर जस तपाईँहरूलाई सहयोग गर्न आज हामी माझ उपस्थित हुनुहुन्छ। एकचोटि हर्लिन आउनु।
नमस्ते सर।
नमस्ते। ताली बजाउनु कारणै छैन,
रेस्पेक्ट।
किन किन यो चिटिङ राउन्डलाई सहयोग गर्न आउनु?
किनभने सर यिनीहरू अब पुरै सिरियस देखिन्छ होइन, कुनै समय म पनि यही समय काटेर आएको मान्छे हो होइन, मैले पनि भोगेको छु यो कुराहरू।
अब यहाँनिर धेरै ट्रस्ट गर्छन् केटीहरू, छिटै ट्रस्ट गर्छन् कि मलाई थाहा छ राम्रोसँगले होइन, म आफैले पनि भोगेको। अनि अब पछि गएर ब्रेकअप हुनुभन्दा, पछि गएर अलिकति आफ्नो बोयफ्रेन्डको बारेमा नराम्रो कुराहरू थाहा पाउनुभन्दा अगाडि अब मैले टेस्ट गर्दाखेरि कस्तो छ त तिमीहरूको बोयफ्रेन्ड, तिमीहरूसँग कतिको लोयल छ कि छैन, त्यो टेस्ट गरिदिउँ भनेको हो। अनि फेरि अर्को कुरा चाहिँ के छ भने केटीहरू होइन, अब लोयलिटी टेस्ट गर्दा गर्दै तिमीहरूको मसँग आयो भने चाहिँ म जिम्मा हुँदिनँ है, यति कुरा चाहिँ अगाडिबाटै भनिदिन्छु।
होइन, केही छैन। उनीहरूको बोयफ्रेन्ड आयो भने हर्लिन को मा बुझ्ने कि तिमीहरूको बोयफ्रेन्ड लायक छैन, तिमीहरूको बोयफ्रेन्ड हुनलाई
हजुर।
आउँदैन सर।
गतिलो छैन है। माइन्ड गर्दैन नि, भोलि गएर बोयफ्रेन्डसँग झगडा पऱ्यो, हर्लिनले गर्दा झगडा पऱ्यो भनेपछि माइन्ड त हुँदैन नि। हुँदैन भने बल्ल म टेस्ट गर्न लाउँछु, नभए नाइ। ल ठिक छ।
हुँदैन सर त्यस्तो।
रविना, डक्टरको नम्बर प्रोभाइड गरौँ त है।
ओके।
अनि हर्लिन फोन गरेर के भन्नु भन्दाखेरि म यस्तो यस्तो कामले हो, यस्तो यस्तो लास्टमा चाहिँ म भेट्न चाहन्छु भनौँ, अनि त्यसपछि यो कुरा हाम्रो प्राइभेट रहोस् भनौँ न है।
हजुर। ओके।
लाउड स्पिकर गरेर भनौँ है, म पनि सुन्न चाहन्छु के भन्दो रहेछ भनेर।
हस् हस्। डक्टर होइन तिम्रो बोयफ्रेन्ड?
लाउड स्पिकर अब नबोल्नु नि,
Your call has been forwarded to voicemail. The person you're trying to reach is not available at the time.
फेरि गरौँ, फेरि गरौँ। आज म हेर्छु हाम्रो डक्टर कतिको लोयल रहेछ रविनासँग, किन लेखीसँग हुँदाखेरि लोयल थियो, रविनासँग
Your call has been forwarded to voicemail. The person you're trying to reach is not available at the tone. Please record your message. When you have finished recording, you may hang up.
ठिकै छ। एकचोटि सरिनको नम्बर दिउँ त। सरिनलाई चाहिँ के भन्नु भन्दाखेरि म घर निक्लिसकेँ है, म घर गइसकेँ, म घरमा छु अहिले, अघिसम्म उता थिएँ, आँगनमा थिएँ, अनि के छ बेलुकाको प्लान भन्ने टाइपले एकचोटि कल गरौँ न है।
बड़ा हरामी हो बेटा।
अनि यो पनि सोधौँ रोशिकासँग के फिलिङ्स छ है।
नम्बर भन त।
9812।
उसले त उठाउँछ होला सायद। के हो, फोनै लाग्दैन,
के भयो?
फोनै लाग्दैन।
अर्को नम्बर दिउँ?
ओके।
98023।
यस्तो पनि हुन्छ है, फेरि फोन नलाग्ने बनाएर कतै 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 चालिरहेको पनि हुनसक्छ है, फेरि गाह्रो छ।
फोनै नलाग। ए काटियो त, कसले काट्यो?
त्यही नै हो नम्बर त,
तिमीहरूको बोयफ्रेन्डको लाग्ने नम्बर छैन, तिमीहरूले कसरी कल गर्छ?
त्यही नै हो। एकचोटि गर्नुहोस् त फेरि एकछिन ल।
95 पनि ट्राई गर्छु है, वान सेकेन्ड।
त्यही नै हो।
Loud speaker, loud speaker.
Hello hello,
Hello, को हो?
सरिन, म हर्लिन।
हर्लिन?
चिन्नुभयो?
हर्लिन, ए हर्लिन ब्लाइन्ड डेटको होइन?
अँ, चिन्नुभयो?
अँ, ब्लाइन्ड डेट सिजन 3को राइट?
अँ, म कि
हजुर हजुर हजुर, भन्नु न भन्नु या।
म भर्खर आँगनबाट निस्केको थिएँ।
अँ, ओके।
अनि
मेरो नम्बर कहाँबाट पाउनुभयो?
मलाई यहाँ तपाईँको बारेमा तपाईँसँग केही कुरा गर्नु थियो, अनि त्यही भएर मैले यहाँ मागेको थिएँ कि।
ए हजुर, भन्नु न भन्नु।
अनि के सुन्नु न,
हजुर हजुर
मैले चाहिँ केही बिजनेस गरौँ भनेर सोचेको थिएँ। हजुरसँग बिजनेसको नलेजहरू धेरै छ अरे, अनि मैले यहाँनिर सोधेको थिएँ सरहरूलाई, अनि सरिनसँग सोद्धा बेस्ट होला, ऊ पनि एकदम बिजनेस माइन्डेड मान्छे हो भन्नुभएको थियो।
हजुर हजुर।
अनि
ए होइन, फेरि म बिजनेस त गर्दिनँ। म लाइक सफ्टवेयर इन्जिनियर हो, म त IT हो होइन। अब बिजनेसको त त्यस्तो नलेज चाहिँ छैन मसँग। अब रिगार्डिङ तपाईँले अब केही बिजनेस गर्नुभयो भने अब त्यसलाई मार्केटिङ, डिजिटल मार्केटिङ।
होइन होइन, पहिला त गर्नुहुन्थ्यो नि त, अहिले नगरे पनि पहिला त गर्नुहुन्थ्यो नि त।
मैले के बिजनेस गरेको छैन त्यस्तो। कसले भन्यो तपाईँलाई मैले बिजनेस गर्छु भनेर?
होइन, यहाँ मैले सुनेको थिएँ कि सरहरूबाट, त्यही भएर मैले तपाईँलाई फोन गरेँ। अनि तपाईँ अहिले तपाईँ के अरे रबिनासँग हुनुहुन्छ होइन रिलेसनमा?
ए ए ए ओके। रबिना?
सरी, रोशिका।
रोशिकासँग? नो नो नो, कसले भन्यो तपाईँलाई? I'm not like relation, कुनै त्यो रिलेसनमा छैन मलाई।
तपाईँ रिलेसनमा हुनुहुन्न?
No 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 no, that's totally wrong. तपाईँलाई कसले भन्यो?
मलाई केही कुराहरू गर्नु थियो, तपाईँ मसँग आज भेट्नुहुन्छ के छ टाइम बेलुकाखेर?
I don't know, like तपाईँ यहीँ हुनुहुन्छ होइन? अघि मैले आँगनमा तपाईँलाई देखाएको जस्तो लाग्थ्यो मलाई।
म यहाँ थिएँ, भर्खर निस्केको हो कि।
ए, म त यहीँ हुन्छु, आँगनमै हुन्छु। आउनु न बेलुका तपाईँ मिलाएर टाइम। अघि यहीँ हुनुहुन्थ्यो त, अघि नै बोलाएको भए म आइहाल्थेँ अफकोर्स है।
होइन, आँगनमा होइन, मलाई बाहिरै भेट्नु मन थियो, त्यही भएर।
बाहिर फेरि मेरो बेलुका like 6:30 I have to go to office होइन। मेरो 6:30 बजे बेलुका अफिस छ, मेरो नाइट सिफ्ट हो, so I need to go to office के बेलुका। अब त्योभन्दा अगाडि चाहिँ हुन्छ भने अफकोर्स आउनु for like around 5 o'clock. So if you need any kind of like
okay, कता तपाईँ आँगन बाहिर निस्कन सक्नुहुन्छ?
ए हुन्छ हुन्छ, म तपाईँ भनौँ न लाइक हाफ एन आवरको लागि I can like give the suggestion. तपाईँलाई सजेसन दिन सक्छु कि आयो कि म जे हेल्प गर्न सक्छु म त्यो दिन्छु।
तपाईँ साँच्चै रिलेसनमा हुनुहुन्न नि रोशिकासँग?
नो नो नो, रिलेसनमा होइन। सो लाइक अब यो कुरै नगर्नु होइन, because I'm not in kind of like रिलेसनमा। अब छँदा पनि छैन। पहिला अब अलिकति अब कुरा मिलेन होइन, अब त्यो अलिकति अब उसको बच्चा जस्तो एटिट्युड छ राइट। त्यो पहिला अलिकति लाग्थ्यो, तर उसको अलिकति बच्चा जस्तो एटिट्युड कारणले गर्दाखेरि I am not in that person. म कहाँ कुन लेभलको हो, ऊ अलिकति बच्चा टाइपको छ। त्यही भएर त्यो म यो कुरै नगर्नु, because I don't wanna go in that place कि छोडिदिनु यो। I am not in relation चाहिँ है।
ए ओके ओके, डन। अनि तपाईँ कतिको ड्रिङ्क गर्नुहुन्छ? मेरो आज अलिकति माइन्ड पनि खराब भइरहेछ, त्यही भएर यसो बसेर ड्रिङ्क गरेर कुरा गरौँ कि भनेर हो कि।
ड्रिङ्क? नो नो नो, म त ड्रिङ्क गर्न सक्दिनँ किनभने लाइक अर्ली लाइक म त अफिस जानुपर्ने हुन्छ, but if you want to drink a cup of coffee होइन, तपाईँलाई केही सजेसन्सहरू चाहिन्छ भने अफकोर्स।
भोलि तपाईँको अफ ड्युटी के छ?
मेरो स्याटरडे र सन्डे मात्र छुट्टी हुन्छ, अरू दिन मेरो छुट्टी हुँदैन अहिले।
ओके, स्याटरडे बेलुका आएर सकिन्छ बस्न? टाइम कतिको छ, के छ?
निड टु चेक, किनभने स्याटरडे त म घरकै कामले अब हुन्छ नि, अब लुगा सुगा धुनु पऱ्यो होइन, अब अहिले अब सबै आफै गर्नुपर्ने हुन्छ। बट तपाईँ आजै आउनुभएको भए 5 o'clock म यहीँ थिएँ होइन, so we can go coffee खाँदै कुरा गर्दाखेरि तपाईँलाई मैले सजेसन्सहरू दिन्थेँ होइन। सो I don't know.
ओके, म यहाँ त आउँछु, तर तपाईँ आँगनबाट बाहिर निस्किनुपर्छ है त, म त्यहाँ आउन मिल्दैन कि।
ए हुन्छ हुन्छ, ल ल, स्योर स्योर स्योर। म आएपछि मलाई एक्चुली कल गर्नु अनि like I'll help from that.
यो कुरा रोशिकालाई फेरि नभन्नु नि।
होइन, रोशिका लाइक उहाँ कोही पनि होइन क्या, लाइक नथिङ के। उहाँ र मेरो केही छँदै छैन त। रोशिका र मेरो बिचमा अस्ति अब ऊ गरेर हुँदै हुँदैन नि राइट? त्यस्तो केही पनि छैन क्या।
ए ओके ओके, डन, फाइन।
ल ल, आउने बेला फोन गर्नु न है।
हस् हस् हस्। देख केटी हो, मैले भने हो नि।
रोशिका, यो सरिनलाई अहिले फिलिङ्स छैन रहेछ रोशिकादेखि
एटलिस्ट लोयल त हुनुहुँदो रहेछ नि त। बिजनेसको कुरा गर्छु भन्दाखेरि कफी खान्छु, कोक खाम भन्नुभयो, ड्रिङ्क गर्छु त भन्नु भएन, त्यसमै खुसी छु।
है। यस्तो हुन्छ, फोनमा कति कुराहरू कसैले चेक गरिरहेछ भन्ने पनि त सम्भावना हुन्छ नि त।
ट्रस्ट। सर
भएको मान्छेलाई जस्तै
One sided love.
बोका बोकै हुन्छ क्या, बोका बोकै हुन्छ। बोकाले लाइक त्यो हामीले कल गर्ने बित्तिकै उसको टोनै चेन्ज हुन्छ, तर उहाँमा त्यस्तो देखिनँ, that means is loyal के, त्यतिमै खुसी छु म।
ठिक छ, लोयल भए पनि अरू कसैको लागि लोयल भयो नि त, सम्बन्ध त रहेन रहेछ भन्ने बुझ्यो नि त होइन। उसले फ्रेङ्कली भनिदियो, सिङ्गल छ भनेर भनिदियो नि त, के कसो?
बनाउन सकिन्छ। थाहा छैन, नरुवाउनु न सर, थाहा छैन।
अब सबिनाको त इतिहासै देखिनँ मैले यहाँ, कतै केही त्यो नै छैन। अब सोधौँ भने पनि है, अस्ति गेम खेल्दाखेरि नर्मली प्रोम पार्टनर भएको होला, तर सम्भावना चाहिँ।
भावै दिनुहुन्न यस्तो केटीहरूलाई।
नर्मल गेममा कसरी चुज
गेम होइन, एक्सक्युज मी, गेम हो।
अँ, त्यही गेममा चुज गर्नु पऱ्यो नि त तिमीलाई छोडेर मलाई।
जेलसी भन्ने कुरा नि हुन्छ क्या, जेलस गराउन देखाउनलाई मात्र
जे भयो नि चुज त गर्नु भयो नि।
ए हो र।